As an Argentinian fan, as an Messi fan चाहिँ अब आफ्नै टिमलाई सपोर्ट गरि नै हालिन्छ अन्तिमसम्म। तर फेरि अब समग्रमा यसो मैले बुझ्दा, मैले अलिकति त्यो गेमलाई यसो मध्यनजर गर्दा चाहिँ अब अर्जेन्टिनाको चाहिँ कस्तो भने ब्यालेन्स टिम छ कि, त्यो चाहिँ मलाई एकदम मनपर्छ। मेस्सीले चाहिँ जुन किसिमको त्यो चमत्कार उहाँले देखाउनु भयो, त्यो चाहिँ एकदमै के भन्छ, आउट अफ इमेजिनेसन, त्यो हुन्छ हामीले कल्पनै नगरेको, त्यो फेरि पहिलो गेममै देख्न पाइयो क्या। रोनाल्डोले चाहिँ यदि हाम्रोले सकेन भने रोनाल्डो या त पोर्चुगल टिमले चाहिँ, अब पोर्चुगल भन्दा पनि रोनाल्डोले चाहिँ त्यो खालको उचालोस् भन्ने चाहिँ मेरो पनि चाहना है। यो वर्ल्ड कपमा चाहिँ नसोचेको नतिजाहरू चाहिँ हामीले ग्रुप स्टेजतिर चाहिँ पाउँछ जस्तो लाग्छ।
तपाईँले यदि वर्ल्ड कपमा अहिले भएको टिमहरूमध्ये कुनै एउटा टिमबाट चाहिँ तपाईँले खेल्ने मौका पाउनुभयो अरे, कुन टिम चुज गर्नुहुन्छ? हेलो हेलो, माइक चेक। ल, आज चाहिँ मालिक आउनु भएको छ, अनसोल्डको एउटा दामी टी सर्ट ल्याइदिनु भएको छ। Thank you so much मालिक। र यो मालिकको टी सर्ट चाहिँ यत्र तत्र सर्वत्र उपलब्ध छ। अनसोल्ड को पेज पनि छ, डिएम गर्न सक्नुहुन्छ तपाईँले। र हाम्रो थम्बनेल रोनाल्डो भाइ छन् एकजना, उनले चाहिँ सबै म्यानेज गर्छन्, उनलाई तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। र अहिले छ्याप छ्याप्ती मालिकको यो टी सर्टको चाहिँ चलिरहेछ। र आज हामी छोटो एकदम वर्ल्ड कपको बारेमा छोटो तर मिठो कुराकानी गर्छौँ। मालिक, अहिलेसम्मको चाहिँ तपाईँले सबै खेलहरू हेर्दाखेरि कस्तो पाउनु भएको छ वर्ल्ड कप, कतिको एक्साइटिङ छ?
होइन, अहिलेको वर्ल्ड कप हामीले प्रेडिक्सन गरेको भन्दा धेरै बाहिरको नतिजा आउला जस्तो मैले फिल गरिरहेको छु। किनभने एकदमै फरक गेमहरू मैले त्यो फरक किसिमको त्यो पाइरहेको छु क्या, त्यो अनएक्सपेक्टेड भन्छ नि त्यो टिमहरूबाट।
ओके।
सो अब मैले सरसर्ती हेर्दा चाहिँ मलाई इजिप्ट एकदमै दामी लाग्यो।
ओके।
जुन किसिमले अब बेल्जियमलाई लगभग लगभग हराइसकेको म्याच ड्र हुन पुग्यो। र अर्को भनेको चाहिँ एकदम मलाई मन परेको सेनेगल, एकदमै फास्ट, तर अब बाइचान्स अब त्यही त हो नि गेममा होइन, फ्रान्सले जित्न पुग्यो। र पनि सेनेगल पनि मलाई बबाल लागिरहेछ। भनेपछि अब यस्तै यस्तै अब यो वर्ल्ड कपमा चाहिँ नसोचेको नतिजाहरू चाहिँ हामीले ग्रुप स्टेजतिर चाहिँ पाउँछ जस्तो लाग्छ। As an Argentinian fan, as an Messi fan चाहिँ अब आफ्नै टिमलाई सपोर्ट गरि नै हालिन्छ अन्तिमसम्म। तर फेरि अब समग्रमा यसो मैले बुझ्दा, मैले अलिकति त्यो गेमलाई यसो मध्यनजर गर्दा चाहिँ अब अर्जेन्टिनाको चाहिँ कस्तो भने ब्यालेन्स टिम छ कि, त्यो चाहिँ मलाई एकदम मनपर्छ। एकदम ब्यालेन्स टिम छ। 11 जना ग्राउन्डमा उत्रिसकेपछि 11 जनामै त्यो हङ्गरनेस देख्छ, त्यो एउटा लायन एटिट्युड त्यो हुन्छ नि, अब सिकार गरेरै छाड्ने हो। 11 जनाबाट त्यही खालको एफर्ट, त्यो फाइट स्पिरिट के भन्छ अब त्यो देख्छ क्या अर्जेन्टिनामा चाहिँ। Not only मेस्सीको भरमा खेलिरहेछ क्या, उनीहरू 11को 11को भरमा खेलिरहेछ क्या। र जो पनि बाहिरबाट आउँछ त्यो चाहिँ हामीले पनि सिक्नुपर्ने कुरा। ड्याम डुम उनीहरू खुट्टा मड्केला खुट्टा भाँचेला केही सोचेको छैन। त्यो फाइटिङ स्पिरिट चाहिँ अर्जेन्टिनाको मलाई बबालै लाग्छ पहिलेबाट। अब त्यो कारणले पनि पहिलाको वर्ल्ड कप पनि जित्न सफल हो। अब योपालि पनि मलाई लाग्छ अब अर्जेन्टिनाको एकदमै पहिलाको जस्तै ब्यालेन्स टिम छ। र मेस्सीले चाहिँ जुन किसिमको त्यो चमत्कार उहाँले देखाउनु भयो, त्यो चाहिँ एकदमै के भन्छ, आउट अफ इमेजिनेसन, त्यो हुन्छ हामीले कल्पनै नगरेको, त्यो फेरि पहिलो गेममै देख्न पाइयो क्या। त्यो किसिमको फिनिसिङ, त्यो किसिमको गेम प्ले हुन्छ नि, त्यो इन्डिभिजुअल, आहा मजा आयो। त्यसकारण अझै म अर्जेन्टिनाबाट चाहिँ धेरै एक्सपेक्टेसन पनि छ योपालि। जे होस्, यो भनिरहँदाखेरि अरू टिमहरू पनि एकदमै कम्पिटिसनमा आउने पनि देखियो है फेरि।
जस्तो अब यो France, Germany, Spain, Argentina, Brazil यिनीहरू त सधैँ जितिराखेका टिमहरू पनि हुन् होइन? भनेपछि यी बाहेकका कुनै टिमले उपाधि जितेर हामीलाई एक ठुलो एउटा चाहिँ सकमा लैजाने स्थिति बन्यो भने पनि हामी चाहिँ त्यसमा अचम्मित नमाने हुन्छ योपालि। त्यस्तो पनि देख्दै हुनुहुन्छ तपाईँ?
देखिरहेको छु। अब जुन किसिमले हामीले सोच्दै नसोचेको टिमहरूले जुन खालको गेम प्रस्तुत गरिरहनु भएको छ, जुन रफ्तारमा खेलिरहनु भएको छ, उहाँहरूको पनि भन्न सकिँदैन। राम्रो राम्रो टिमलाई पनि उडाउने सम्भावना छ योपालि।
तपाईँको एकदम फेभरेट योपालि मनबाटै जित्ला भन्ने टिम चाहिँ को हो?
होइन, मनबाटै त मलाई त अब मैले भनिसकेँ, अर्जेन्टिना नै लाग्छ।
अर्जेन्टिना नै हो, जितोस् भन्ने चाहिँ।
बाई चान्स अर्जेन्टिनाले जित्न सकेन या कता कदम कदाचित कुनै लेभलमा गएर, कुनै स्टेजमा गएर हार्न पुग्यो भने चाहिँ as an football player, as an football player, as an football audience, रोनाल्डोले चाहिँ यदि हाम्रोले सकेन भने रोनाल्डो या त पोर्चुगल टिमले चाहिँ, अब पोर्चुगल भन्दा पनि रोनाल्डोले चाहिँ त्यो खालको उचालोस् भन्ने चाहिँ मेरो पनि चाहना है।
कथम कदाचित। मेरो पनि व्यक्तिगत रूपमा साँच्चै त्यो चाहना छ, तर के गर्नु, पासाङ योन्जन लामा भन्ने एकजना आदरणीय दाई हुनुहुन्छ, उहाँले हारै मान्नुहुन्न।
हो हो त्यसको हो हो हारै मान्दैन, मान्दैन, मान्दैन। ऊ पासाङ दादा जेसुकै होस्, तर फेरि अन्डरवेयर चाहिँ फेरि CR7कै लाउँछ है, फेरि मोजा पनि CR7कै लाउँछ है।
CR7कै छ, मजा 7कै।
तर दादाले चाहिँ अब मेसी वान हो त्यो मान्दै मान्दैन क्या, वान हो भन्दाखेरि ऊ मान्दै मान्दैन, जसरी पनि टूमा टूमा राख्नुहुन्छ।
मान्दैन, मान्दैन टुमा।
त्यो पनि उहाँको अब कला, अब उहाँको आफ्नो परिस्थिति बाध्यता पनि हो।
हो,
तर सबभन्दा खुसी चाहिँ पासाङ दादा नै हुन्छ उठायो भने त यो संसारकै।
आमामा, हामीलाई त कुल्चेर मार्नुहुन्छ होला दादा।
मार्छ मार्छ, एक एक लात हान्छ, एक एक लात पासाङ दादाले।
दादा त्यसो नगरिदिनु होला कृपया, किनभने हामीले मेसीले नजिते रोनाल्डोले जितोस् भनेर मनबाटै साँच्चै विस गरे हो नि त।
हो, जितोस्।
त्यो कुरालाई तपाईँले प्लिज पोजिटिभली लिइदिनु होला।
हो हो हो,
त्यसलाई चाहिँ तपाईँले पछि एक्सक्युजको रूपमा के के भन्दै हुनुहुन्थ्यो, प्लिज त्यसो नगर्नुहोस् दादा, तपाईँ हाम्रो मनमुटुको मान्छे हो, तपाईँलाई हामीले शुभकामना दिएका छौँ।
नगर्नु, हो हो
पहिलो कुरो मेसीले जित्नु पर्यो, जित्नै पर्छ, जित्ने सम्भावना पनि छ।
हो, जित्नै पर्छ छ।
If in case मेसीले नजितेको खण्डमा हामीले नेमारलाई पनि दिएको छैनौँ यार।
नेमारलाई पनि दिएको छैनौँ, त्यसपछि चाहिँ नेमार हो फेरि नेमार हो।
फेरि त्यसपछि चाहिँ रोनाल्डोले पनि जितेन भने चाहिँ नेमारले जित्नुपर्छ भन्ने,
तर फेरि नेमार खेल्नु पनि पर्यो, त्यो फेरि इन्जुर्ड पनि छ, अब इन्जुरीले सताइरहेको बेलामा।
त्यो नै गाह्रो छ फेरि। हो
तर नेमारलाई यो पालि टिममा राख्नु भनेको there might be some reason के, बिग रिजन जे पनि हुनसक्छ।
हो हो हो, जे पनि हुनसक्छ।
अब नेमार आएर के थाहा, अब केही न केही त भएरै राखेको हो उसको, हो हुनसक्छ।
हो हो, केही डेस्टिनी छ कि है माने। हो
यस्तो धेरै केसहरू पनि छ, रेयर छ तर धेरै केसहरू पनि छ।
हो
यत्तिकै चाहिँ इन्जुरी हुँदा हुँदै पनि राख्नु र उसको आगमनले फेरि त्यो ब्राजिल एकचोटि फेरि हाँस्नु, हँसिलो हुनु र सारा फुटबल फ्यान चाहिँ नेमारको आगमनपछि खुसी हुनु, एक किसिमको त्यो माहौल बन्नु भनेको it's not a joke.
हो हो हो,
त्यसमा पनि केही रिजन हुनसक्छ।
ट्रु।
त्यही भएर म त एकदमै चाहन्छु कि नेमार ग्राउन्डमा गएर उनको जुन किसिमको कला कौशल छ त्यो चाहिँ हामी सबैजनाले फेरि एकचोटि वान लास्ट डान्स चाहिँ हामी हेर्नै पाउनुपर्छ।
योपालिको टप 4 टिम को को हुनुहुन्छ होला, को को हुन्छन् होला
अब होइन, मनले त अब मलाई, अब म चाहिँ फेरि पनि अर्जेन्टिना, फ्रान्स अनि हाम्रो अब मैले यसो सरसर्ती हेर्दा मैले अब स्पेन पनि मैले देखिनँ त्यहाँसम्मको यात्रा होला।
तपाईँको एकदम मनले भनेको?
अर्को जर्मनी तिनमा चाहिँ अर्जेन्टिना, फ्रान्स, जर्मनी अनि म पोर्चुगलै राखेँ।
हो, फ्रान्स, जर्मनी, चारवटा यी टिम चाहिँ आउनुपर्छ, आउन सक्ने सम्भावना पनि छ।
चार सम्भावना पनि देखिरहेको छु अहिलेको यो जुन यो अब अहिलेको यो हाम्रो के भन्छ हाम्रो यो त अहिले त हाम्रो ग्रुप स्टेजको गेममा चाहिँ त्यो खालको सम्भावना देखिरहेको छु।
ग्रुप स्टेजको गेम हो,
अब बिस्तारै फेरि अब यो के यो हामीले प्रिडिक्ट मात्रै गर्ने हो, तर ठ्याक्कै उल्टो पनि हुनसक्छ नि त।
हुनसक्छ। हो,
तर पनि यो चारवटा टिम चाहिँ मलाई लाग्छ आउँछ यो अहिले सरसर्ती टिमहरू हेर्दाखेरि। तर फ्रान्सको चाहिँ फरवर्ड लाइनलाई रोक्न सकेन भने चाहिँ एकदम गाह्रो छ सबै टिमलाई।
गाह्रो छ, गाह्रो छ। ओ my God, त्यो त
सबै आगोहरू छ क्या, आगो भनेर त्यो बुलेट ट्रेनहरू जस्तो छ, तिनीहरू रोक्दै रोक्दैन, गएको छ गएको छ गएको छ, फेरि गएको गएकै गरेपछि हान्छ पनि, अब एक्सिडेन्ट पनि हुन्छ, जे पनि हुनसक्छ क्या।
रोक्दै रोक्दै हुनसक्छ, जे पनि हुनसक्छ।
त्यही भएर त्यो टोलीलाई चाहिँ रोक्न अलिकति गाह्रो त छ, तर अलिक पछाडि चाहिँ त्यस्तो भने जस्तो छैन जुन किसिमको अगाडिको त्यो हामीले त्यो हेर्दाखेरि।
हो हो,
तर पनि त्यो टिमहरूलाई चाहिँ अब अर्जेन्टिनाले पडाकपुडुक बनाउने थियो फेरि हाई चान्स
त्यो चाहिँ छ है। फेरि अर्जेन्टिनामा त्यो शक्ति चाहिँ छ,
छ, त्यो देखिन्छ पनि, देखियो पनि।
देखियो पनि। योपालिको गोल्डन बल विनर को हुन सक्ने चान्सेस छ?
अब मैले गोल्डन बल,
भनेको बेस्ट प्लेयर होइन,
गोल्डन बल त बेस्ट प्लेयर भयो हाम्रो, गोल्डन बुट हाई स्कोरर भयो।
हाई स्कोरर भयो।
अब होइन, मेसी नै चान्सेस।
चान्सेस छ है।
अब होइन, सुरुमै अब 3 पड्काइसक्यो, फेरि त्यो यति क्लासको गोल पड्कायो र जुन किसिमको उसको गेम प्ले थियो हामीले हेऱ्यो नि, त्यो अनुसारले नै गयो भने त फेरि जान्छ पनि, उसले हान्छ पनि क्या।
हो, त्यही त, पड्काइसक्यो। हो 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 हो
त्यसकारण अब त्यो पनि र प्लस यो 3 गोल गरिरहेको देख्दाखेरि कि त त्यो कि त गोल्डन बुटसम्म पनि नछुट्ला,
मेसीको नाममा
नछुट्ला भन्न सकिँदैन। अब यही केही किसिमको गोलहरू थप्दै गएपछि
छुट्ला चाहिँ भन्न सकिन्न,
त्यो खालको नछुट्ने उसले पनि दुइटै उसले लड्काउँछ,
नछुट्ने सम्भावना बेसी छ, त्यो सम्भावना पनि छ।
लड्काउने त देखियो कि।
यङ प्लेयरमा तपाईँले कसलाई एकदम नोटिस गरिराख्नु भएको छ योपालि?
यङमा अब यङ त अब हुन त अब सबै अब हुन त अब यो के अरे हाम्रो एम्बापे डेम्बेलेहरू अलि अलिक बुढा बुढा नै भए।
हो
यङमा चाहिँ अब मेरो चाहना पनि व्यक्तिगत चाहिँ यमिन यमालले चाहिँ केही करामतहरू देखाएर जे होस् सबैको एउटा फेरि हुन्छ नि एउटा रेभोल्युसन टाइपको हो my God भन्ने खालको स्पेनबाट उसले चाहिँ गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 त्यो चान्सेस एकदमै छ
छ, तर अब टिमले चाहिँ अलिकति साथ नदेला कि भन्ने पनि हो।
भन्ने चाहिँ छ। फेरि त्यो चाहिँ
तर त्यो हाम्रो अर्को हाई स्कोरमा चाहिँ लगभग लगभग अरू यङबाट चाहिँ ओलिजे
है,
त्यसले पनि केही न केही त गर्छ। त्यो पनि अनप्रिडिक्टेबल छ, त्यो अजिब छ, त्यसको लेफ्टी के चलाउँछ त्यसले पनि अजिब छ है, त्यो पनि चान्सेस छ उसको पनि।
त्यो केही न केही हो, अजिबको छ, अजिब के चलाउँछ चलाउँछ हो। हाई स्कोररमा उसको पनि सम्भावना छ, एम्बापेको पनि अलिअलि चान्स छ,
एम्बापे भइसक्यो, उसले पनि 2 पड्काइसक्यो, उसले त फेरि पड्काउने नै हो फेरि।
पड्काइसक्यो।
तर बिचमा केही कतै यसो ओलिजीहरूको पनि केही करामतहरू चाहिँ हेर्न पाइन्छ। यिनीहरू जस्तो इन्डिभिजुअल ट्यालेन्टेड प्लेयरहरूबाट केही न केही चाहिँ देख्न पाइन्छ यो वर्ल्ड कपमा।
Okay, one last hypothetical question, एकदमै यो काल्पनिक प्रश्न।
हजुर,
अब नेपालले त डेफिनेटली वर्ल्ड कपमा सहभागिता जनाउन पाउँदैन, अब केही वर्षसम्म नेपालले निकै मेहनत गर्नु पर्ला। तर हाइपोथेटिकल, तपाईँले यदि वर्ल्ड कपमा अहिले भएको टिमहरूमध्ये कुनै एउटा टिमबाट चाहिँ तपाईँले खेल्ने मौका पाउनुभयो अरे, कुन टिम चुज गर्नुहुन्छ?
मैले खेल्न पाएँ भने अब म त डेफिनेटली अर्जेन्टिनाबाटै खेल्छु नि, मेसीको यसो पेयरिङ भएर क्या मजा आउँथ्यो होला यार, मासाला खुट्टा छुँदै खेल्दै होइन।
अर्जेन्टिना है। आहा, कस्तो हुन्छ।
तर है
होइन, तर तपाईँले पनि दामी दामी पास निकालिदिनु हुन्थ्यो होला क्या मेसीलाई।
होइन होइन, मेरो पनि यो त हो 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 म पनि
कसम तपाईँको त यो त हाम्रो फुटसलमा केटाहरूले यस्तो तारिफ गर्छ नि, डोना मालिकको यो कस्तो सेन्स, त्यो नो लुक पासहरू होइन, पर कहाँ कुखुरा कुदिरहेछ त्यसलाई टक्क चारो झ्याप्पै ला छु मात्रै है बाबु भनेर त्यो वालाहरू कति निकाल्नुहुन्छ नि त।
चारो चारो ला खा भन। हो हो हो
सो त्यो गजबको कुरा छ। ल जे होस्, मालिकसँग पनि वर्ल्ड कपको छोटो चिटच्याट गर्न पाइयो। अब आज चाहिँ हामी एउटा विशेष गेम पनि हेर्दैछौँ, पोर्चुगल र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको हेर्दैछौँ होइन।
हो हो कोङ्गो।
अब मेसीको त हामीले डेफिनेटली हेऱ्यौँ, अरू धेरै गेमहरू हेऱ्यौँ। ल मालिक,
होइन, आज हामी सपोर्ट पनि त फेरि पोर्चुगललाई गर्दैछौँ, रोनाल्डोलाई गर्दैछौँ।
आज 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 गर्छौँ हो हो त हो।
रोनाल्डोको लागि हामी होइन तत्पर रेडी छौँ सपोर्टको लागि।
पहिलो कुरो मेसीले जित्नु पर्यो, मेसीले नजिते रोनाल्डोले जित्नै पर्यो क्या, केही छैन हामीलाई त्यो अब त्यो डिबेट सिबेट केही कुरा छैन होइन।
जित्नै छैन छैन फुटबल हो हो हो
फुटबलले जित्नु पर्यो, खेलकुदले जित्नु पर्यो। तर अब अलिकति रोनाल्डो दाई चाहिँ त्यति धेरै फर्ममा चाहिँ हुनुहुन्न अनेस्टली भन्दाखेरि। आजको 5 वर्ष 10 वर्ष अगाडि यही टिम पाएको भए दादाले फेरि धोबी धुलाई हान्नुहुन्थ्यो।
हान्नुहुन्थ्यो। अब जे होस् एज पनि अलि भयो, एज एकदम म्याटर्स, किनभने एज पुग्दै गएपछि के हुँदो रहेछ, दाइ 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 अनि तपाईँको दाइ सक्यो, दाइ दाइ।
एज म्याटर्स नि। मेरो त दाई मालिक अनि म जतिको मान्छेको दाई हो सक्यो।
अनि अब एज पुग्दै गएपछि मैले पनि रियलाइज गरेको चाहिँ दिमाग बब्बाल चलिरहेको हुन्छ तर शरीर चलिरहेको हुँदैन, पुग्दैन।
खुट्टो पुग्दैन भने जस्तो
अनि प्लस अब त्यो फिजिकलले पनि अलि साथ दिँदैन, तर पनि रोनाल्डो बुढाको चाहिँ चलि नै रहेछ है त्यो लेभलमा।
चल्छ चल्छ, फिनिसिङ बबाल छ क्या उसको।
आमामा होइन, फिनिसिङ त ऊ हेडिङ हान्यो, अलि मजाले पड्काउन पायो भने त फेरि नमिसै हो।
पड्काउँछ पड्काउँछ, सर्टहरू ट्यापिन त मारि नै हाल्नुहुन्छ उहाँले।
अहिले अलिकति अनकन्ट्रोल हुन्छ त्यो शरीर, त्यो हामीले त्यो बुझ्नु पनि जरुरी छ।
हो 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 हो, खाएको खर्लप्प हो हो नि, हो त, हो त, हो हो हो
यत्रो वर्ष खाएको होइन र भने मेसीलाई कति दुःख दिएको हो, कति कुराहरूमा मेसीकोबाट च्वाट्टै चोरेको पनि हो, त्यत्तिकै त चोरेको होइन नि, होइन। त्यो त रोनाल्डो त्यत्तिकै खतरा भएर त उसले पनि त डल्लाहरू त सँगालेको हो नि होइन।
डल्लाहरू त 5वटा जति त छ होइन उहाँकोमा नि।
तर छ छ छ अलि मेसीको केही डल्ला अलि बेसी भए होइन, तर पनि दुःख दिनु, त्यो खालको कम्पिटिसन गर्नु भनेको त्यो होइन एउटा बबालै हो क्या त्यो।
च्यालेन्ज दिनु बवाल कुरा हो, बबालै बबाल
दुईजना त अब यस्तो चाहिँ दुईजनाको चाहिँ देख्न पाइँदैन क्या भन्नाले यस्तै अब आउने दिनमा चाहिँ दुईवटा दुईवटा चाहिँ हस्तीहरू यसरी लडेको, यसरी कम्पिट गरेको चाहिँ एकदमै रेयर हुन्छ जस्तो लाग्छ कि त एउटै हुन्छ।
यो टाइपको त हो। हाम्रो लागि पनि मजाको कुरा हो नि होइन मालिक, यो कुरा त मजाको।
ए मजाको हामी जे होस् पछिको समयमा पनि छोराछोरी या नाता नातिनीलाई पनि हामीले भन्न पाउँछौँ क्या, ल हेर न यिनीहरू दुईजना यस्तो थियो त्यो टाइममा, हो यस्तो खेल्थ्यो, हो हो हो।
हाम्रो पालामा रोनाल्डो मेसी भन्ने यस्तो थियो हेर, यस्तो खेल्थ्यो, यति यति जितेका थिए तिनले।
त्यस्तो चाहिँ अब चाहिँ अलिकति गाह्रै होला कि
अब त गाह्रै होला, गाह्रै होला। फ्युचरको भन्न त सकिँदैन, तर धेरै गाह्रो, यो शताब्दीमा एकपटक हुने चिज हो क्या मालिक यस्तो चिजहरू।
सकिँदैन। हो हो हो, त्यो त कन्फर्म। एउटा चाहिँ एउटा एउटा चाहिँ निस्केला, तर त्यसरी दुइटै त्यो होइन, हो त्यो त एकदमै गाह्रो
निस्केला नेक टु नेक होइन, त्यो टाइपको त हो। अब लास्टमा सोध्नै बिर्सेको, जस्तो तपाईँको परिवारमा जस्तो तपाईँ मेसी फ्यान, छोटे के हो?
हो।
छोटेको ड्रेसले त कहिले उताको हो कि यताको देखाइरहेछ, तर मेसी नै हो नि छोटे पनि।
होइन, हाम्रो परिवारै मेसी नै हो होइन।
बोजू मात्रै हो रोनाल्डो,
बोजू चाहिँ फेरि एकदमै रोनाल्डो, किनभने रोनाल्डोको बोजूलाई मेन मन परेको चाहिँ हाइट, अनि त्यो गरेर हाने त्यो एक्टिङ मन परेको होइन।
हाइट है।
अर्को कुरा भनेको अब बोजूलाई खै अब किन किन एकदम मनपर्छ रोनाल्डो, त्यो अलि लुक्स पनि त्यसको अलि होइन चिक्ना छ, चिक्ना छ एकदम
हो, लुक्स होइन, लुक्स ह्यान्डसम त चिक्ने चिक्ना चमेली, चिक्नी चमेली भने जस्तो क्या है, बब्बालै छ क्या।
होइन छ त्यो पर्सनालिटी छ नि, एटिट्युड सुहाउँछ भने क्या बिचरा हाम्रो फेरि मेसी अलि सुहाउँदैन फेरि त्यही कुरामा बिचरा ऊ चाहिँ हामी जस्तै के स्याकु स्याकु स्याकुने भाले घोपेर होइन।
पर्सनालिटी त एटिट्युड स्वाग त्योमा त छ हो, स्याकुने प्रजातिको भाले हम्बल टाइपको एउटा केटो है।
अँ हो त एकदमै है, त्यो सानोबाट एउटै बुढीमा मात्रै सीमित टाइपको हो त।
कति ज्ञानी है,
अनि त्यो त धेरै गाह्रो कुरा हो नि।
धेरै गाह्रो, धेरै मलाई नै गाह्रो टाइपको
त्यो कुरामा चाहिँ हामी मेसी हुन सकिएन त्यो त।
सकिएन। तपाईँ पनि सकेन है त्यसमा चाहिँ, म मात्रै होइन होइन, तपाईँको त अहिले त भइसकेको छैन नि त्यो त, सक्नु मालिक नि जिन्दाबाद होइन।
हो हो, अब मैले सक्नुपर्छ। हो।
ल, thank you so much. अब हामी गेम हेर्न जान्छौँ, त्यहाँको केही क्लिपहरू आउँछ होला।
हस्, Okay
Let's support Ronaldo today.
Okay, Sure.
Sure.